नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ केएनएसजी लाइभमा। आज हामी सोनितपुर मिसामारीका युवा प्रणव सुतार छेत्रीज्यू समक्ष आइपुगिसकेका छौँ र उहाँले हालै घोषणा भएको सर्वभारतीय परीक्षा निट परीक्षामा सुन्दर सफलता ल्याउन सक्षम भएका छन् र हजुरलाई सर्वप्रथम हामी स्वागत गर्दछौँ केएनएसजी लाइभमा।
नमस्ते, धन्यवाद छ।
सर्वप्रथम हामी हजुरको परिचय लिन चाहन्छौँ। हजुरका पिताको माताको नाम, हजुर कुन गाउँ हो, घरको डिटेल्स अलिकति लिन चाहन्छु।
मेरो पिताजीको नाम चक्र सुतार छेत्री हो, माको नाम दिपा छेत्री हो अनि मेरो नाम चाहिँ प्रणव सुतार छेत्री भयो। म नारायणी बेगनाजुलीको हो।
सोनितपुर जिल्लाको नारायणी बेगनाजुलीबाट यहाँले सुन्दर सफलता प्राप्त गर्न सक्षम हुनुभएको छ प्रणव सुतार छेत्रीज्यूले। र हजुरले यसपालिको जुन निट परीक्षा थियो, निट परीक्षामा कति अङ्क प्राप्त गर्न सक्षम हुनुभयो?
574।
574। सुन्दर। हजुरले यो जुन सफलता प्राप्त गर्न सक्षम हुनुभयो, कस्तो तरिकाको अध्ययन गर्नुभएको छ, कति समय अध्ययन गर्नुभएको छ, अलिकति हाम्रा दर्शकवृन्दलाई जनाउन अनुरोध गर्दछु।
धेरै अलिक कष्ट गरेर पढेको थिएँ, दिनमा 10-12 घन्टा पढ्थेँ अनि सरहरूले पनि धेरै हेल्प गर्नुभएको थियो। मातापिताहरूले पनि धेरै सपोर्ट देखाउनु भएको थियो। त्यही।
हजुर, दसौँ कक्षा र बाह्रौँ कक्षा कुन कुन विद्यालयबाट अध्ययन गरेर आउनुभएको?
मैले 10 अनि 12 केबी मिसामारीदेखि पढेको छु। टेन्थमा 89.7% आएको छ अनि टुवेल्भमा चाहिँ 81%।
हजुर, र यो जुन निट परीक्षामा सफलता प्राप्त गर्न सक्षम हुनुभयो, यसका लागि तपाईँले कोचिङ गर्नुभएको थियो कि थिएन, त्यस्तो खालको केही गर्नुभएको छ कि छैन?
एक साल ड्रप लिएर मैले तेजपुरदेखि कोचिङ गरेको थिएँ।
कुन इन्स्टिट्युटबाट?
Potential education and concept.
हजुर, एकजना सुचिकित्सक बन्ने जुन सपना छ हजुरको, यो सपना आउने दिनमा अवश्य पनि पुरा हुन्छ। अरू त्यस्तो केही एमबिबिएस जब बनिनुहुन्छ 4-5 वर्षपछि, त्यसपछि हजुरले केही विषयलाई लिएर स्पेसलिस्ट बन्ने त्यस्तो केही विशेष विषय पनि चुन्नुहुन्छ कि कस्तो के सोच छ?
मलाई यो एमबिबिएस गरे पछाडि मलाई अङ्कोलोजिस्ट बन्न मन छ, क्यान्सरको मतलब ट्रिटमेन्ट गर्नुलाई।
हजुर, अहिले वर्तमान समयमा जल्दो बल्दो समस्याका रूपमा चलिरहेको क्यान्सर विषयलाई लिएर उहाँले एकजना स्पेसलिस्ट, क्यान्सर स्पेसलिस्ट बन्ने जुन सपना देख्नुभएको छ, यो सपना अवश्य पनि साकार हुन्छ भन्ने हामीलाई लागेको छ। यो सफलता प्राप्त गर्न चाहने हाम्रा नयाँ प्रजन्मका भाइ बहिनीहरूका लागि के भन्न चाहनुहुन्छ?
त्यति धेरै पढ्नु पर्दैन, अलिक कन्सेप्टलाई अलिक बिल्ड गर्नुपर्छ हामीले, त्यही भन्न चाहन्छु।
हजुर, कन्सेप्टलाई चाहिँ बुझेर अध्ययन गर्नुपर्दछन् र कन्सेप्ट बुझेर कम्ती समय पढे पनि राम्रो सफलता ल्याउन सकिन्छ।
11 12मा त्यही धेरै मतलब कन्सेप्टको अलिक स्ट्रङ गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
हजुर, एकजना सुचिकित्सक बनिसकेपछि हजुरले समाजको लागि चाहिँ के त्यस्तो गर्ने सोच राख्नुहुन्छ कि राख्नुहुन्न?
म जति सक्छु म समाजको लागि सहाय गर्न चाहन्छु। अरूलाई हेल्प गर्न पाउँदा आफूलाई पनि आत्मसन्तुष्टि हुन्छ, आमा बाबु अलिकति प्राउड फिल गर्नुहुन्छ, त्यही भन्नु।
हजुर, धेरै सुन्दर सोच, राम्रो सोच राख्नुभएको छ प्रणव सुतार छेत्रीज्यूले र उहाँको यो जुन सोच छ, यो सोचलाई हामी कदर गर्दछौँ। उहाँको सोच आगामी दिनमा अवश्य पनि साफल्यमण्डित हुन्छ भन्ने हामी चाहना राख्दछौँ। र यो अध्ययनको क्षेत्रको साथसाथ अरू पनि केही हबी अथवा केही राम्रो लाग्ने केही छ कि क्या हो?
हजुर, म क्रिकेटमा धेरै खेल्दै थिएँ क्लास 10 12मा। अनि क्रिकेट, चेस भयो, फुटबल भयो, यसमा खेलमा मतलब धेरै रुचि थियो मेरो।
हजुर, र यसको साथसाथमा हजुरले ती विषयहरूलाई पनि अलिअलि लिएर जानुहुन्छ कि यस्तो मिल्छ कि मिल्दैन होला?
त्यस्तो त मिल्दैन होला अहिले।
त्यही पनि इच्छा चाहिँ छ क्रिकेट वा फुटबल, चेस खेल्ने।
चेस खेल्न मेरो इच्छा छ अलिकति।
र अरू एउटा जिज्ञासा राख्न चाहन्छु, हाम्रा जति पनि छात्र छात्राहरू हुन्छ उहाँहरूले मोबाइलको सदुपयोग दुरुपयोग गरेको देखिन्छ र तपाईँले चाहिँ मोबाइलको कस्तो प्रकारको उपयोग चाहनुहुन्छ र कस्तो प्रकारको उपयोग गर्नुभएको?
मोबाइलको नेगेटिभ मात्रै युज हुँदैन, पोजिटिभ पनि हुन्छ। मतलब मलाई धेरै हेल्प गरेको थियो। लेक्चरहरू हेर्थेँ म 11 12को, त्यो धेरै हेल्प गरेको थियो मलाई।
हजुर, र तपाईँले यो निट परीक्षा सफलता ल्याउनका लागि कोचिङलाई मात्र प्राधान्य दिनुभयो कि वा अरू बाहिरका केही पुस्तकहरू त्यस्तो खालको केही पढ्ने त्यस्तो व्यवस्था केही गर्नुभयो?
कोचिङ मात्रै होइन, मैले युट्युबदेखि पनि धेरै पढेको थिएँ, पिडब्लुदेखि अनलाइन अलक पाण्डे सरको लेक्चरहरू हेर्थेँ म। फिजिक्समा अलिकति मेरो उतो थियो, त्यही गरेर हेर्थेँ म।
त्यो जुन युट्युब च्यानलहरूमा थियो त्यसमा एउटा विषय मात्रै पढाइन्थ्यो कि धेरै विषयहरू हेर्नुहुन्थ्यो तपाईँ?
धेरै सबै हेर्थेँ म। धेरै चाहिँ मतलब फिजिक्सलाई चाहिँ अलिकति म दिन्थेँ, अरू बायो सायद एनसिआरटी पढ्दा भइहाल्थ्यो मेरो।
कुन चाहिँ च्यानललाई तपाईँ धेरै सोच्न सम्झिन चाहनुहुन्छ?
पिडब्ल्यू अनलाइन अलक पाण्डेज्यूको।
अलक पाण्डेज्यूको पिडब्ल्यू अनलाइन।
आदरणीय दर्शकवृन्द, हाम्रा जति पनि विद्यार्थीहरू हुनुहुन्छ जसले एकजना डाक्टर बन्ने सोच राख्नुभएको छ, निट परीक्षामा सफलता ल्याउन चाहनु भएको छ, उहाँहरूका लागि उहाँले धेरै राम्रा कुराहरू गर्नुभयो। र आजको यो जुन कार्यक्रम छ, हामी हाम्रा जुन प्रतिभावान छात्र छात्राहरू छन् उहाँहरूको केही परिचय र साथसाथमा उहाँहरूका मनका कुराहरू पनि लिएर हजुर समक्ष यसरी नै आउने प्रयास गर्नेछौँ। प्रणव सुतार छेत्रीज्यूलाई हामी केएनएसटी लाइभको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छौँ। हजुरले यो जुन डाक्टर जुन चिकित्सकको जुन एउटा सेवा लिनुभएको छ, चिकित्सक सेवाको जुन वृत्ति हजुरले चयन गरेर यसरी निट परीक्षामा सफलता ल्याउनु भयो। यो निट परीक्षा ग्रेजुएट लेभलको हुन्छ होला, पोस्ट ग्रेजुएट लेभलको पनि अध्ययन हुन्छ होला र त्यसका लागि पनि तपाईँले तयारी गर्छु भन्ने जुन कुरा गर्नुभयो, एकजना स्पेसलिस्ट बनिन्छु, क्यान्सर विषयको विशेषज्ञ बनिने जुन सोच राख्नु भएको छ, यो सोच सफल होस्। र जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, धेरै सपोर्ट गर्नुभयो। धेरै धेरै मातापितालाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु, धेरै कष्ट गरेर पढाउनु भएको छ।